अहिले नेपालको इतिहासमा 17 पछि पार्टी फुट्नेतिर निकै तीव्र गतिमा थियो भने 48बाट के भएको छ भन्दा यो पार्टी जुट्नेतिर हामी लागि परेका छौँ र पछिल्लो चरणमा यो 1.5 वर्ष अगाडि ऐतिहासिक घटना भनौँ, परिघटना ठुलै दुईटा ठुला कम्युनिस्ट पार्टीहरू एउटा ठाउँमा आएर नेपाल कम्युनिस्ट पार्टी नेकपा निर्माण भएको छ र हामी त्यो एकता प्रक्रियाका विभिन्न चरणहरूलाई अन्त गर्दै यसलाई अझ सुदृढ गर्दै अघि बढ्ने क्रम हाम्रो छ। र अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा सबैको नेतृत्व नेकपाले गरिरहेछ र योबाट निकै तरङ्गहरू पनि अन्तर्राष्ट्रिय क्षेत्रमा पनि आछ र राष्ट्रिय क्षेत्रमा पनि आछ। यी चिजहरूलाई ध्यानमा दिँदै यो चाहिँ कम्युनिस्टहरू जुट्ने बेला हो र यो क्रम जारी छ। विभिन्न विप्लव समूहबाट पनि यहाँ प्रवेश गर्ने, राष्ट्रिय जनमोर्चाबाट विभिन्न स्वतन्त्र कम्युनिस्ट आन्दोलनमा लागेका वामपन्थीहरू पनि उहाँहरू पनि यहाँ केन्द्रित हुने यो क्रमशः भइरहेछ र मलाई लाग्छ भोलिका दिनमा नेपालमा एउटै कम्युनिस्ट केन्द्र हुन्छ, त्यो नेपाल कम्युनिस्ट पार्टी नेकपा नै हुन्छ र यसले विश्व कम्युनिस्ट आन्दोलनको नेतृत्व गर्छ। जसरी हाम्रो मलासीजी 28 वर्ष त्यहाँ जनमोर्चामा बस्नुभयो, राष्ट्रिय जनमोर्चामा, र उहाँले भने जस्तै सिद्धान्त र व्यवहारको बिचमा तालमेल मिलेन भने त्यसले गति लिन्छ र जहाँ छ त्यहीँ छ। कम्तीमा कछुवा गति लिएर पनि त्यसले विजय खरालाई गरेको थियो, त्यो गति पनि त्यहाँ नभएको कारणले उहाँले अब मूल धारमा प्रवेश गर्ने जो इच्छा शक्ति जाहेर गर्नुभयो, त्यसलाई हाम्रो नेकपाका डोटी जिल्लाका नेतृत्व कमरेडहरूले पहल गर्नुभयो। उहाँको इच्छा शक्तिलाई पूर्ण गर्दै आज हामीले उहाँलाई यहाँ नेपाल कम्युनिस्ट पार्टी नेकपामा स्वागत गर्दै अब यो आउने तिहार छठ यसको उपलक्ष्यमा पनि हार्दिक शुभकामना बधाई दिन चाहन्छौँ र यहाँ चाहिँ कुनै त्यो खालको अनुभूति हुने छैन, यो एउटै घर परिवार हो भन्ने नै अनुभूति उहाँले पाउनुहुनेछ भन्दै यो पुनः उहाँलाई स्वागत गर्दै म चाहिँ आफ्नो भनाइ गर्छु। धन्यवाद।